हाई, हेलो, नमस्ते, welcome to Deepika Vlog। आज चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि नि, यो दिपिकाले मलाई यति साह्रो रिस उठाउँछ नि, यसले नानी नि मलाई जतिखेर नि यसले मलाई नानी मात्रै बोकानु खोज्छ कि।
सासू, भाँडा मोल्नु छ, गाई गोठाला हिँड्नु छ, सासू।
के जेसुकै बोक्नु त पर्छ त नानीलाई। तिमीलाई हामीले कस्तो हुर्कायो, होइन भन्नु त दिदी? एउटा हातले यसरी च्यापेर यसरी काम गर्थे, अस्ति भर्खरै जस्तो लाग्छ। यो आफ्नो नानी त एउटा फुल जस्तो उमार्नुपर्छ, फुल जस्तो राख्नुपर्छ। हो, डाइलग होइन कि, फुल जस्तै हो नि।
कस्तो चल्छ।
नानी चल्छ, राम्रो हो। आफ्नो नानीलाई त आफूले च्यापेर अनि आफूले मात्रै बोकिराख्नु मन लाग्छ, त्यस्तो पो हुनुपर्छ त। हामी त यङ एजमा पाएँ हो, त्यहाँदेखि त हामीले त कति तिमीलाई केयर गरेर राख्थे, फुल जस्तै त बोक्थ्यो, बोक्नुपर्छ।
म बोक्दैन, म यहाँसम्म मात्रै
हामी चाहिँ यहाँ अहिले बसेका छौँ। साथीहरू, हजुरहरूले कस्तो गर्नुभएको छ, के गर्नुभएको छ, व्यस्त हुनुहुन्छ होला। हामी चाहिँ भर्खर यहाँ भर्खर चाय, चाय होइन, कफी पिएर हामी यहाँ भर्खर बसेको छौँ। अब चाहिँ हामी जानु छ। अब हामी जान्छौँ कहाँ भन्दाखेरि चाहिँ अपना घर जान्छौँ, हजुरहरूलाई देखान्छु। हजुरहरू बनिरहनुहोस् हाम्रो च्यानलमा र स्टे ट्युन्ड। थाकेछ त्यो हाँसुमा, हाँस्दा हाँस्दै रुछ पनि के। जा हजुर, थाक्नु भएको छ, चल्नु, उठ्नु, अब हिँड्नु त एकदम एक्टिभ भइहाल्छ। हिँड्नु, हिँड्नु।
हुन्छ पुग्नु।
के?
मलाई काम छ।
ओ।
पकाउनु त आमा नानी।
म पनि त पहिला सुरु सुरुमा त डराउँथेँ नि। तर पछि चाहिँ आदत हुन्छ, केही हुन्न। पछि त आदत हुन्छ नि दिदी। त्यो माथि चढ्दाखेरि कतै गिर्छु कि गिर्छु कि जस्तो लाग्छ कि, अनि बहिनी? केही पनि हुन्न। अब घरमा बस्दा त हामी त त्यही त हो। अब घरमा बस्दाखेरि त हामी पनि त नाइटी लगाउँछौँ, घलेक लगाउँछौँ, होइन? अब यही सामनेदेखि उयो पाइन्छ, के भन्छ अरे?
कति कलेज गएको हौ?
टाइम।
दीपिका पादुकोण।
दीपिका पादुकोण कलेज गएको अरे ब्याग बोकेर।
कलेज गएको यो नानी त।
ठुली आमाले देखिस्।
अस्तिदेखि कलेज गएको गएकै छ ऊ।
हामी हिँडेको कहाँ गरे दिपिका, कुन जग्गा गरे? भेगा मल हामी हिँडेको, तर यहाँ गाडी ब्लक भएर यस्तो रस्तामा रोक्नु परेछ हामीले। कति लम्बा ब्लक होला, अनएक्सपेक्टेड, सोचेको पनि थिएन कि ब्लक हुन्छ भनेर, तर यी ब्लक खुल्लियो। अहिले चाहिँ हामी हिँड्दैछौँ। बाबा, खै कहाँसम्म ब्लक हो? यत्रो लम्बा ब्लक। हँ? लम्बै दार्जिलिङ मोड साइडमा हो, बहुतै लम्बै ब्लक रहेछ नि त। अब यसरी रोक्दै एकछिन हिँड्दै रोक्दै एकछिन हिँड्दै रोक्दै गरिराखेको छौँ हो। यस्तो त हुन्छ त। अब मलाई त कतै जानु पऱ्यो भने चाहिँ एकदमै नन स्टप के, बिचमा केही चिजको डिस्टर्बेन्स मन पर्दैन कि मलाई चाहिँ। लौ, अब के गर्ने, अब ब्लक भयो भने पनि हिँड्नै पऱ्यो। खाना खानु जान्छ।
साथीहरू, ठुल्यामा कुन चाहिँ मल हो बताइदिनुहोस् न हाम्रो भ्युवर्सहरूलाई।
भेगा मल हो भनिदिनुहोस् न।
कहाँ ठुल्यामा भन्नुहोस् न।
भन्नु,
ठुल्यामा, कहाँ आउनु भएको? भेगा मल नि?
मल भन्नु न जोडले।
भेगा।
भेगा
भन्नु न, के नि, भेगा
भन न तिमी।
भन्नु न हजुरले पनि। भेगा भन्नु न।
भयो, ठुल्यामा सरम मान्यो।
भेगा मलमा भन्नु।
भेगा मल, भेगा मलमा।
दिदीको तरफदेखि भन्दैछु, भेगा मलमा हामी
भेगा मलमा आउँदैछु होइन, आइपुगेँ।
आइपुगेँ।
अब हामी चाहिँ यहाँ हेर्नुहोस्, फेरि फर्स्ट टाइम आएको सिलगढीमा। यहाँ चाहिँ H&M रहेछ।
होइन, पहिला खाना खानु जाने।
यहाँबाट उताबाट घुमौँ न।
खाना खाने टाइम भयो नि त नि दिदी।
ल, हेर्दै हेर्दै घुमौँ न।
हामीलाई पनि अगाडि दिनु। आफूले पनि लिनु क्यामेरा अगाडि भने।
मेरो छोरी त सुतिरहेको छ, हेर्नुहोस्। मेरो चाहिँ यो ब्याग त के भनौँ, एनी टाइम। प्यान्टालुन्स रहेछ। राम्रो रहेछ भेगा मल। के हो आमा, बोल्नु न। Why are you looking so sad?
पक्रेछ, अरू बोल्नु मलाई भन्छ।
Why are you looking so sad?
कम्फर्टेबलै भएछ हो, नानी पनि सुतेछ र हामी चाहिँ अब यहाँ हेर्नुहोस् न साथीहरू, अब हामी चाहिँ यहाँ खानाको खोजेको कहाँ छ भनेर। हामी त लन्च खाने टाइम पनि भइसकेको छ, यहाँ भेटेकै छैन। कहाँतिर छ सायद सोध्ने कि।
राम्रो रहेछ। के अरे, सिलगढीको भेगा मल, I really like it. राम्रो रहेछ। हजुर, कहाँ जाने? कहाँ ठुलो आमा?
यो गाडी
यो डिजाइन हो।
डिजाइन
बी आमा, Let's try म्याकडी।
स्टाइल स्टाइल।
कहिले पनि खानुभएको छैन, it's very tasty.
म खान्न कि भात खाने बेलामा नि।
आमा, भात त यहाँ पाउँदैन भेगा मलमा। आज म्याकडी ट्राई गरौँ। भरे त्यसरी मोमो त खाने हो, कति भात खाने?
म्याकडोनल्ड्स मलाई मन पर्दैन कि दिपिका
हिजो नि भात खाएँ, भात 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 भात। यहाँ अब भातलाई थोडा ब्रेक दिउँ।
दिदी होइन, अब दिदीको लागि पनि सोच्नुपर्छ नि त, उहाँले त अब भात खानुहुन्छ नि त यहाँ।
ओ ठुली आमा, के खानुहुन्छ भन्नुहोस् त?
हजुर खानुहुन्छ म्याकडोनल्ड्स?
दुईजनै ठुली आमा र दुईजना बेस्ट फ्रेन्ड चाहिँ अलिकति अप्ठ्यारो छ है।
भात खान्छु भन्नुभएको छ नि त।
अप्ठ्यारो पनि होइन, अब अभियसली बुढी मान्छेहरूलाई भातै खानु मनपर्छ।
होइन अब बिचरा अब त्यही त, उहाँलाई अब भात खानु मन लागेपछि त उसको सुनिदिनु पऱ्यो नि।
म्याकडी कहिले पनि ट्राई गर्नुभएको छैन ठुली आमा? एकखेप ट्राई गर्नु न म्याकडी।
तिमीहरूले पो खान्छ जस्तो म्याकडी फ्याकडी के के हो।
यसै नि राति त हामी मोमोज खाने हो त, छोरीको हातले दामी बनाउँछु त। फोटो खिच्ने हो ठुली आमा? हँ, यी हेर्नु हाम्रो म्याकडोनल्ड्स, फोटो खिचिदिनु।
यहाँ
मिलेगा जिरो सुगर का? दे दो एउटा
यो
जिरो सुगर। ए कोक।
खान्थेँ। अँ म पनि खान्छु अब।
आलु नखानु।
के हो त्यो खै देखाएको त्यहाँ? उयो चिकनको के रहेछ?
हेर्नु साथीहरू, यो सिलगढीको भेगा मल कस्तो मजाको डिजाइन हेर्नुहोस् त। यी आम्मामामामामामामा, नि लाइफस्टाइल रहेछ यहाँ। हामी चाहिँ आज त के हो, मजा लागेको। सिटी सेन्टर भन्दा त भेगा मलै राम्रो थियो नि ठुली आमा। हजुरलाई कहाँ सिटी सेन्टर मन पऱ्यो कि यहाँ?
यहाँ मन पर्यो।
यहाँ मन पऱ्यो नि।
राम्रोसँग पकाउनु। अँ
दीपिका, दीपिका।
हामी चाहिँ अब घर फर्किँदैछु। अब हामी घरमा पुगेर भेट्छौँ होला। घर फर्किँदैछु। हामी कहाँ चाहिँ यस्तो राम्रो इन्भाइरोमेन्ट छ हेर्न। लु साथीहरू, हामी अब फर्केर अब हामी होटल जाँदैछौँ। राति पनि भयो, आज त धेरैभन्दा पनि धेरै राति भयो नि साथीहरू, 8 बज्दैछ हो। त्यहाँदेखि चाहिँ हामी हिँड्दै हिँड्दै जाने हो।
सानैबाट मेरो छोरीले धर्ममा लागेछ मेरो छोरी।
उतादेखि टमटम पान्छ, त्यहाँदेखि लिने हो। त यहाँभित्रसम्म चाहिँ आन्न र हामी चाहिँ अब फर्किँदैछौँ। र यति भन्दै नै हामी आफ्नो भ्लगलाई यहीँ समाप्त गर्न चाहन्छु। मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस् र फेरि हामी अर्को भ्लगमा भेटौँला। बाई भन्दै बाबु, good night, have a blessed night भन्दै बाबा।